नमस्ते, तपाईहरुलाई यो भिडियोमा स्वागत छ। अब यो भिडियोमा चाहिँ हामीले आज फोटोसपमा भएको eraser tool, background eraser tool अनि म्याजिक इरेजर टुल, हाम्रो तीनवटा इरेजर टुलहरू छ। यो इरेजर टुलको बारेमा सिक्न चाहन्छौँ। अब फर्स्टमा चाहिँ हामीले इरेजर टुलको बारेमा हेर्दाखेरि चाहिँ इरेजर टुल भनेको चाहिँ हाम्रो डकुमेन्टमा चाहिँ यसले दुईटा काम गरिदिने हुन्छ। एउटा चाहिँ फोरग्राउन्ड कलर पेन्ट गरिदिने हुन्छ भने अर्को चाहिँ हाम्रो डकुमेन्टबाट चाहिँ त्यो इमेजको पार्टलाई चाहिँ यसले इरेज गरिदिने काम गर्ने हुन्छ। अब अहिले तपाईहरुले मेरो डकुमेन्टमा मेरो फोरग्राउन्ड कलर चाहिँ मैले रेड हालेको देख्न सक्नुहुन्छ। त्यस्तै मेरो लेयरमा चाहिँ एउटा मात्रै लेयर प्यानल छ। अब मैले यो पार्टमा यसरी इरेज गर्न ट्राई गरेँ भने चाहिँ यसले के गरिदिने भयो त, मेरो फोरग्राउन्ड कलर चाहिँ मेरो डकुमेन्टमा पेन्ट गरिदिने भयो। अब त्यस्तै मैले चाहिँ यसलाई अन्डु गरेर नयाँ लेयर थपेर चाहिँ यो लेयरलाई मुनिपट्टि राखेँ, यो लेयरलाई अनलक गरेर यसको मुनिपट्टि राखेर यसलाई चाहिँ मैले यो क्यामेरा भएको पार्टलाई चाहिँ मैले यसरी इरेज गरेँ भने चाहिँ, अब इरेजर टुल गरेँ भने चाहिँ यसले चाहिँ त्यो पार्टलाई चाहिँ इरेज गरिदिने हुन्छ। अब तपाईहरुले देखिसक्नुभयो फोटोसपमा चाहिँ कुनै पनि लेयर मुनिपट्टि छैन, नत्र सिङ्गल लेयर छ भने चाहिँ त्यसलाई चाहिँ यसले फोरग्राउन्ड कलरले पेन्ट गरिदिने भयो। नत्र अब त्यसको मुनिपट्टि कुनै लेयरहरू छ भने चाहिँ त्यसलाई यसले के गरिदिन्छ त, इरेज गरिदिने भयो त्यो पार्टलाई। अब जस्तै हामीले चाहिँ इरेजरको साइजहरू चुज गर्ने, इरेजरको सेपहरू चुज गर्नलाई हामीले ब्रस टुलको प्रयोग गर्छौँ। त्यस्तै अब मोड कुन ब्रसले गर्ने कि पेन्सिलले गर्ने कि ब्लकले, कुन मोडमा हामीले चाहिँ इरेज गर्ने, त्यस्तै ओपेसिटी कति हो इरेजरको, फ्लो कति राख्ने अनि कति स्मुथ राख्ने हाम्रो इरेजरलाई भनेर यसरी हामीले चुज गर्न पायो। त्यस्तै इरेज टु हिस्ट्री भनेको चाहिँ अब हिस्ट्री, हामीले हिस्ट्री इरेजर टुल भन्ने अस्ति सिकिसकेका थियौँ, त्यसैको काम गरिदिन्छ यसले। अब त्यस्तै हाम्रो चाहिँ यो अहिले मैले फेरि रिटर्न ब्याक टु नर्मल गरेँ। अब नेक्स्ट भनेर चाहिँ ब्याकग्राउन्ड इरेजर टुल भन्ने छ। अब ब्याकग्राउन्ड इरेजर टुलले चाहिँ हामीले यहाँ टोलेरेन्स देख्न सक्नुहुन्छ अप्सन, अनि लिमिट छ, अनि लिमिटमा चाहिँ फाइन्ड एजेस, कन्टिन्युस, डिसकन्टिन्युस भन्ने तिनवटा अप्सन छ। अब यहाँनिर प्रोटेक्ट फोरग्राउन्ड कलर, अब फोरग्राउन्ड कलर हाम्रो व्हाइट छ भने यसले यहाँनिर फोरग्राउन्ड कलर व्हाइट डिटेक्ट गर्यो भने यसले त्यसलाई प्रोटेक्ट गरिदिने हुन्छ। त्यस्तै टोलेरेन्स भन्ने चाहिँ कतिको यसले चाहिँ पिक्सेल्सहरूलाई चाहिँ यसले रेन्ज मान्ने भनेर हामीले यसलाई गर्छौँ। अब मैले 50% राखेको छ भने यसले 50%को रेन्ज दिन्छ टोलेरेन्समा। अब त्यस्तै मैले अहिले डिसकन्टिन्युस राखेको छ। अब यो प्लस भन्ने आइकनले चाहिँ कन्टिन्युस गर्छ, कन्टिन्युस र यसले चाहिँ स्याम्पल गरेर, स्याम्पल भनेको चाहिँ एउटा कलर चुज गरेँ अनि इरेज गर्न थाल्यो भने त्यही कलरलाई मात्रै यसले इरेज गरिदिने हुन्छ। अब यो कन्टिन्युसमा क्लिक गरेर मैले इरेज गर्न थालेँ भने तपाईँहरूले मेरो डकुमेन्टमा चाहिँ यो देख्न सक्नुहुन्छ, यहाँ जहाँनिर प्लसको आइकन छ, त्यो प्लसको आइकनले जता जता यसले क्लिक गर्छु त्यता त्यता यसले कलर स्याम्पल गर्दै यसले इरेज गरिदिन्छ। अब मैले यहाँनिर स्याम्पल गरेर यसरी इरेज गरेँ भने चाहिँ यसले चाहिँ पिङ्क कलरको पार्टलाई इरेज गरिदिने भयो। किन यसले पिङ्क कलरको पार्टलाई इरेज गर्यो त, यसले पिङ्क कलरको कलरलाई यसले स्याम्पल गरिरहेछ। त्यस्तै यो भए चाहिँ हाम्रो ब्याकग्राउन्ड इरेजर टुल भन्ने छ। अब त्यस्तै हाम्रो अर्को टुल भन्ने चाहिँ म्याजिक इरेजर टुल भन्ने छ। अब म्याजिक इरेजर टुलमा पनि तपाईँहरू यहाँनिर टोलेरेन्स देख्न सक्नुहुन्छ। अब यसमा स्याम्पल अल लेयर भन्ने अप्सन छ। स्याम्पल अल लेयर भन्ने अप्सनले के गरिदिन्छ त, सबै लेयरलाई स्याम्पल गरेर यसले इरेज गरिदिने हुन्छ। अब मैले अहिले स्याम्पल अल लेयर गरिनँ, अब मैले इरेजर टुल प्रयोग गरेँ। अब मैले टोलेरेन्सलाई चाहिँ 15 राखेर यो पोइन्टमा इरेज गरेँ भने यति पिक्सेल्सहरू चाहिँ यसले इरेज गरेन, यो चाहिँ टोलेरेन्सले गर्दा भयो। अब यही पिक्चरलाई मैले अन्डु गरेर टोलेरेन्सलाई 35 राखेर यही पोइन्टमा मैले इरेज गरेँ भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी टोलेरेन्सले काम गर्छ अनि म्याजिक इरेजरले काम गर्छ। अब यस्तै म्याजिक इरेजर टुलले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ सेम कलर भएकोलाई चाहिँ यसले अटोमेटिकली डिलिट गरिदिने भयो। किन डिलिट गर्यो त, हाम्रो मुनिपट्टि ब्ल्याङ्क लेयर छ। अब हाम्रो ब्ल्याङ्क लेयर नभएको यसले फोरग्राउन्ड कलरले पेन्ट गरिदिने हुन्थ्यो। अब त्यस्तै हामीले अर्को एउटा टुल सिकेको थियो, म्याजिक वान टुल भन्ने थियो। यसले चाहिँ के गर्थ्यो त, सेलेक्सन मात्रै गर्थ्यो, सेम कलर रेन्जलाई यसले सेलेक्सन मात्रै गरिदिन्थ्यो। तर ब्याकग्राउन्ड र म्याजिक इरेजर टुलले चाहिँ के गरिदिने रहेछ त, अब मुनिपट्टि कुनै लेयरहरू छैन भने चाहिँ त्यसलाई फोरग्राउन्ड कलरले पेन्ट गरिदिन्छ, न त यसले के गरिदिन्छ त त्यो पार्टलाई यसले हाम्रो ड्रइङबाट इरेज गरिदिने हुन्छ। अब यसरी नै हामीले फोटोसपमा चाहिँ eraser tool, magic eraser tool अनि ब्याकग्राउन्ड इरेजर टुल चाहिँ प्रयोग गर्न सकिन्छ।